धेरै धन्यवाद आदरणीय सर। मलाई एक असल आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिन्छु। नेपोलियन बोनापार्ट। नमस्कार। यस फौदसिङ्ग माध्यमिक विद्यालयको 59औं वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिहरू र यस विद्यालयका प्रधानाध्यापकज्यू र यस विद्यालयका सम्पूर्ण सरम्यामहरू, अहिले विद्यार्थी जीवनमा सिक्ने र भविष्यमा जित्ने लक्ष्य लिएर पढ्दै आउनुभएका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र यी साना साना विद्यार्थी भाइ बहिनीहरूका तपाईँहरू सुन्दर मम्मी र ह्यान्डसम ड्याडीहरू स्वीकार्नुहोस्। म युवा व्यापारी, motivational speaker, YouTuber, trainer and मनोविश्लेषक रामचन्द्र कार्कीको तर्फबाट न्यानो अभिवादन। आजको यस महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू आफ्नो बालबालिकाको उज्जवल भविष्यको लागि आफ्नो अर्थपूर्ण समय दिएर जोडिनु भएको तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालय परिवारको तर्फबाट म हार्दिक स्वागत गर्दछु। आज मिति 2082 असार महिनाको 21 गते शनिबारको दिन अहिले हामी लालबन्दी नगरपालिका वडा नम्बर 17 मा रहेको फौदसिङ्ग माध्यमिक विद्यालयको 59औं वार्षिक उत्सव कार्यक्रममा हामी उपस्थित भएका छौँ। आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई मेरो मोटिभेसनल टिप्सहरू राख्ने यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा म धेरै खुसी भएको छु र यस विद्यालय परिवारप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यस शैक्षिक क्षेत्रहरूको भिडमा धेरै विद्यालयहरू राम्रा छन्, उत्कृष्ट छन्, त्यसमध्ये पनि मैले यस फौदसिङ्ग माध्यमिक विद्यालयलाई झनै राम्रो र बेस उत्कृष्ट पाएको छु। किनभने यस विद्यालयले अहिले भर्खरै भएको एसईई एक्जाममा पनि लालबन्दी नगरपालिकाको टप रिजल्ट ल्याउनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु। विद्यालयमा हाम्रा विद्यार्थी भाइ बहिनीलाई किताबी ज्ञान मात्र सिकाइँदैन, किताबी ज्ञानको साथसाथै एउटा व्यक्ति सफल हुनको लागि, एउटा व्यक्ति असल हुनको लागि कस्तो खाले प्रतिस्पर्धी ज्ञान चाहिन्छ, कस्तो खालको शिक्षा चाहिन्छ भनेर यस विद्यालयले सिकाउँदै आइरहेको छ। र विद्यालयले गणितको फर्मुला सँगसँगै साइन्सको फर्मुला सँगसँगै जिन्दगीको फर्मुला सिकाइरहेको छ। 2024 सालमा स्थापना भएको यस सरस्वती मन्दिरमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू पढ्दै गर्दा यही विद्याकै कारणले गर्दा के सही के गलत आज छुट्याउन सक्ने भएका छन्। यस विद्यालयका अबोध बालबालिकाहरूलाई शिक्षाको न्यानो घाम प्रदान गर्नुहुने, शिक्षाको न्यानो ज्योति प्रदान गर्नुहुने यस फौदसिङ्ग माविका प्रधानाध्यापकज्यू र यस विद्यालयका सम्पूर्ण सरम्यामहरूलाई सम्पूर्ण अभिभावकको तर्फबाट एक जोरदार ताली फौदसिङ्ग परिवारको लागि। आजको यस कार्यक्रममा हजुरहरूलाई म कसरी असल अभिभावक बन्न सकिन्छ, असल अभिभावकका सूत्रहरू म बाँड्न गइरहेको छु। हेर्नुहोस् अभिभावकजीहरू, विद्यार्थीको पहिलो पाठशाला भनेको कहाँ हो? विद्यार्थीको पहिलो पाठशाला भनेको घर हो भने विद्यार्थीको पहिलो शिक्षक शिक्षिका भनेको आमा बाबा हो। यस विद्यालयमा हाम्रा साना बालबच्चाहरू 7-8 घन्टा पढ्छन्। त्यस 7-8 घन्टाको समयमा सर म्यामहरूले आइसियो, पढिसियो, होमवर्क गरिसियो भने त पढाउनु छ, तर बाँकी रहेको 16 घन्टा तपाईँको बच्चा कहाँ बस्छ? घरमा बस्छ नि। जहाँ तपाईँको बच्चाले 16 घन्टा बिताउँछ त्यहाँको वातावरण राम्रो छैन भने त्यहाँ चाहिँ प्रत्येक दिन घरको गार्जेनले मदिरा पान सेवन गराएर बच्चालाई पिट्ने, अभिभावक आमालाई गाली गर्ने गर्दछ भने त्यो बच्चाले के सिक्छ? होहल्ला गर्न सिक्छ, झै झगडा गर्न सिक्छ। आज म हजुरहरूलाई यिनै कुराहरू म बताउन गइरहेको छु। फेरि अभिभावकजीहरू, मैले प्रशिक्षण दिन थालेको पनि ठ्याक्कै एक वर्ष भएको छ। एक वर्ष अगाडि मैले फौदसिङ्ग माध्यमिक विद्यालयबाट म प्रशिक्षण स्टार्ट गरेको थिएँ। यस अवधिमा म एउटा निचोडमा पुगेको छु र आज म खुलेर पनि भन्न सक्छु, जस्ता जस्ता आमा बुवा त्यस्तै त्यस्तै हाम्रा बालबच्चाहरू हुन्छन्। जुन घरमा आमा र बुवाको बिच राम्रो मेलमिलाप हुन्छ, जुन घरमा आमा र हजुरआमाको बिच राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध हुन्छ, जुन घरमा काका र बुवाको बिच मजबुत सम्बन्ध हुन्छ, जुन घरमा ओल्लो, जुन गाउँमा ओल्लो घर र पल्लो घरको छिमेकीको बीच राम्रो सम्बन्ध हुन्छ, यस्तो पारिवारिक सतहबाट आएको बच्चा एकदम मायालु, दयालु, सबैलाई मद्दत गर्ने खालका हुन्छ। यस अत्यन्त आज्ञाकारी, विनम्रताले पनि भरिएका हुन्छन्। जस्तै गौतम बुद्ध, महावीर पुन, सन्दुक रुई। जुन घरमा बुवा र आमाको बीच राम्रो सम्बन्ध मेलमिलाप हुँदैन, जुन घरमा आमा र हजुरआमाको बीच सुमधुर सम्बन्ध हुँदैन, जुन घरमा काका र बुवाको बीच राम्रो सम्बन्ध हुँदैन, जुन गाउँमा ओल्लो घर र पल्लो घरको बीच राम्रो सम्बन्ध हुँदैन, यस्तो पारिवारिक सतहबाट आएका बच्चाहरू ईर्ष्यालु, झगडालु हुन्छन्। यस्तो पारिवारिक सतहबाट आएका बच्चाहरू आफू बाटो हिँड्दै गर्दा आफूभन्दा कम उमेरको बच्चालाई देख्यो भने त के भन्छन्, ओइ देऊ भन्न थालिहाल्छन्। त्यसैले म अभिभावकहरू म खुलेर पनि भन्न सक्छु, जस्ता जस्ता आमा बुवा त्यस्तै त्यस्तै हाम्रा बाबुदानीहरू हुँदो रहेछन्। आज म सन्तानको लागि एउटी आमाको भूमिका कस्तो हुन्छ भन्ने सम्बन्धमा आज मैले अत्यन्त मननीय प्रसङ्ग लिएर आएको छु। हजुरहरूले सुन्नुभएकै छ नेपोलियन बोनापार्ट। नेपोलियन बोनापार्ट सानो थिए। नेपोलियन बोनापार्ट सानो हुँदा एक रात चाहिँ चिच्याइ चिच्याइ रोइरहनु भएको थियो। यसरी चिच्याइ चिच्याइ रोइरहेको नेपोलियनलाई नेपोलियनकी आमाले खानेकुरा दिनुभयो, त्यही पनि नेपोलियन चुप लाग्नु भएन। खेल्ने कुरा दिनुभयो, त्यही पनि नेपोलियन चुप लाग्नु भएन। र यसरी रोइरहेको नेपोलियनलाई नेपोलियनकी आमाले काखमा
काखमा लिएर घर बाहिर जानुभयो। घर बाहिर उज्यालो थियो। त्यो रात पूर्णिमाको रात थियो। आकाशबाट टह टह चन्द्रमाहरू चम्किरहेका थिए। तर नेपोलियन भने साह्रै चिच्याइ चिच्याइ रोइरहेका थिए। यसरी चिच्याइ चिच्याइ रोइरहेको नेपोलियनलाई नेपोलियनकी आमाले आकाशमा देखाउँदै भन्नुहुन्छ, मेरो प्यारो छोरा नरौन ल, हेर त आकाशमा कति राम्रो चन्द्रमा। आकाशको चन्द्रमा देखेपछि नेपोलियन त एकछिन रुन बन्द गर्नुहुन्छ। फेरि एकछिनपछि नेपोलियन झन् चिच्याइ चिच्याइ रुनुहुन्छ र अब त भन्न थाल्नुहुन्छ नेपोलियन, मामु मलाई त्यो आकाशको चन्द्रमा ल्याइदिनुहोस्, मामु मलाई त्यो आकाशको चन्द्रमा ल्याइदिनुहोस् भन्दै अझै उफ्रँदै उफ्रँदै रुनुहुन्छ। अब नेपोलियनकी आमालाई परोसम्म पर्यो प्रसाद, अब म कसरी ल्याइदिउँ मेरो बाबुलाई आकाशको चन्द्रमा भन्दै नेपोलियनकी आमा सोच्न थाल्नुहुन्छ। सोच्दा सोच्न थाल्नुहुन्छ र तपाईँहरू भए के गर्नुहुन्थ्यो यो बाबुजीहरू? आकाशको चन्द्रमालाई नमस्ते गर भन्नुहुन्थ्यो। अझै पनि मानेन भने लाजा तल आकाश चन्द्रमा भन्दै ड्यामका लगाएर पिट्नुहुन्थ्यो होला। तर नेपोलियनकी आमा अरूभन्दा फरक हुनुहुन्थ्यो। कहिले पनि आफ्नो बच्चालाई पिट्ने गाली गर्ने गर्नुहुन्नथ्यो। नेपोलियनकी आमाले सोच्दा सोच्दै नेपोलियनकी आमाको दिमागमा एउटा आइडिया आइहाल्यो र अनि नेपोलियनकी आमाले भन्नुभयो, ए बाबु तिमीलाई आकाशको चन्द्रमा ल म ल्याइदिइहाल्छु नि मेरो बाबुलाई भन्दै नेपोलियनकी आमा घरभित्र जानुभयो। घरभित्रबाट एउटा हातले पानीले भरिएको अम्खरा उठाउनुभयो भने अर्को हातले थाल लिएर घर बाहिर आउनुभयो र रोइरहेको नेपोलियनलाई त्यो थाल दुई हातले समात्न लगाउनु भयो र माथिबाट पानी राखिदिनु भयो। अनि त्यो चन्द्रमा कहाँ आयो भन्नुहोस् न बाबुजीहरू? त्यो चन्द्रमा नेपोलियनको हातमाथि भएको थालमा आयो। आकाशमा चम्किरहेको चन्द्रमा आफ्नो हातमाथि आएको देखेर नेपोलियन खुसीले गदगद हुनुभयो र त्यो दिनदेखि नेपोलियनलाई लाग्यो, मैले जीवनमा जे चाहन्छु मैले त्यो पुरा गर्न सक्ने रहेछु भन्ने लाग्यो। यो सोचले नेपोलियन हुर्कँदै बढ्दै जानुभयो र भविष्यमा नेपोलियन महान सम्राट बन्नुभयो। अनि नेपोलियनले भन्नुभयो, आज म जुन सफलताको उचाइमा छु त्यसको पछाडि मेरो आमाको हात छ, किनभने मेरो आमाले म सानो हुँदाखेरि तिमी गर्न सक्दैनौ कहिले पनि भन्नु भएन। मेरो आमाले मलाई सधैँभरि हौसला दिनुभयो, मेरो आमाले मलाई सधैँभरि उत्प्रेरणा दिनुभयो। मेरो आमाको कारणले गर्दा म महान सम्राट भएको छु। त्यही दिनबाट नेपोलियनले आमाको महत्त्वलाई बुझेर होला भन्नुभयो, एक असल आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिनेछु। हेर्नुहोस् है बाबुजीहरू, एउटी आमाको हौसलाले एउटा सामान्य परिवारमा जन्मेको व्यक्ति पनि महान सम्राट बन्नुभयो। हो, त्यसगरी हामीले पनि हाम्रा बालबच्चालाई हौसला दियौँ भने नेपोलियन जस्तै हाम्रा घरका बच्चाहरू महान र सफल हुन्छ। त्यसैले हामी सम्पूर्ण अभिभावकजीहरू आफ्नो बच्चालाई हौसला दियौँ, उत्प्रेरणा दियौँ र नेपोलियन जस्तै महान व्यक्ति बनाऊ।
भइरहेको छ। पुरस्कार वितरण गरिदिन हुने श्री मनोकामना टेन्ट हाउसका प्रोपाइटर श्री रामचन्द्र कार्की ज्यू। हामीले अहिलेसम्म जति पनि हामीले यो स्कुलमा चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ, त्यो कार्यक्रममा चाहिँ साउन्ड सर्भिसको लागि चाहिँ हाम्रा मनोकामना टेन्ट हाउसबाट नै सहयोग स्वरूप आइरहेको छ र यसका लागि चाहिँ हाम्रो विद्यालयको तर्फबाट उहाँलाई चाहिँ विशेष धन्यवाद टक्राउन चाहन्छु। उनीहरूले भोलि पर्सि पनि सम्पर्क गर्न खाली हुने छैन, पुरस्कार लिनबाट वञ्चित कोही पनि हुने छैनन्। पुरस्कार हाम्रा भाइ बहिनीहरूकै लागि भनेर चाहिँ सौजन्य गर्नुभएका श्री फणेन्द्र कार्कीज्यूलाई पनि विशेष धन्यवाद स्कुलको तर्फबाट, साथै सम्पूर्ण विद्यालय परिवारबाट